गर्मीले बर्दियाका अधिकांश बालबालिकामा झाडा पखाला र अन्य रोगले ग्रसित छन्। जिल्ला अस्पतालमा उपचारको लागि आउने बिरामीको चाप बढेको छ। झाडा पखाला, रुगाखोकी, ज्वरो तथा घाउ खटेराका बिरामी बढेको चिकित्सक बताउँछन्।
गर्मी बढेदेखि नै अब हाम्रो बर्दिया अस्पतालमा चाहिँ दैनिकै बिरामी चाहिँ 300देखि 350को हाराहारीमा छ। त्यसमा पनि बालबालिकाहरूमा प्रायः चाहिँ बान्ता हुने, पातलो दिशाहरू हुने, ज्वरो आउने भन्ने समस्याहरू चाहिँ बढी नै रहेछ।
बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तातो लुले जनजीवन कष्टकर बन्दै गएको छ। गर्मीसँगै चलेको तातो हावाले बर्दियाका सडक दिउँसै सुनसान बनेका छन्। विद्यालयमा विद्यार्थीको उपस्थिति घटेको छ।
स्कुलमा आउनुपर्ने जुन ऊ छ नि तपाईँको ड्रप आउट हुने समस्या पनि अहिले भइरहेको अवस्था छ। त्यो गर्मीले गर्दा बच्चा बिरामी हुने, त्यो डाइरेक्ट प्रभावित भइरहेको अवस्था छ।
गर्मीसँगै वन डढेलोका कारण धुवाँले जनजीवन थप कष्टकर बनाएको छ। तातो हावाले बजार सुनसान जस्तै भएको छ। व्यापारिक कारोबार पनि प्रभावित भएको छ।
मन्दी त पहिलेदेखि हो, अहिले गर्मीको कारणले झन् मन्दी छ, केही छैन, बाटो सुनसान छ।
वैशाख सुरु भए यता बर्दियामा गर्मी चर्को छ। दिउँसो तातो हावा चल्ने हुनाले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किने, पानी र झोलिलो पदार्थ प्रशस्त पिउन चिकित्सकले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।